बालेन सरकारको विरोध गरेको भन्दै पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध धनगढीमा भयो नाराबाजी। प्रचण्डमाथि आक्रमणको प्रयास गरेको जिकिर, के हो त खास कारण, यसको पुरा जानकारी। सुदूरपश्चिममा संसदीय दलमा प्रचण्डको ब्रिफिङ, तीन दलीय समीकरणबारे छलफल जारी छ। तीन दलीय समीकरण बनाउँदै पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली र गगन थापा। निर्माण क्षेत्रको समस्या समाधान गर्न सरकार तयार छ, मन्त्री लम्सालको भनाई। सुर्खेत विमानस्थलबाट निशुल्क बस सेवा सुरु। विकास निर्माणको अवरोध हटाउन, मूल्य वृद्धिको समस्या सुल्झाउन संसदीय समितिको आग्रह। गुन्डुमा एमाले केन्द्रीय सचिवालयको बैठक सुरु। निर्माण व्यवसायका समस्या समाधान गर्न समितिको निर्देशन। सगरमाथा आरोहण गरी फर्किने क्रममा दुई भारतीयको निधन। यो सिजनमा ज्यान गुमाउनेको संख्या 7 पुग्यो। महासंघमा अञ्जन श्रेष्ठले मनोनित गरे 6 जना कार्य समितिका सदस्य। गुन्डुमा एमाले सचिवालयको बैठक जारी। कोशी र मध्य प्रदेशका सांसदहरूसँग छलफल गर्दैछन् रवि लामिछाने। इरान अमेरिका वार्तामा शक्तिशाली सैन्य कमान्डरको निर्णायक भूमिका। सरकारले देशभरका नयाँ सार्वजनिक सवारी साधनको दर्तामा रोक लगायो, विद्युतीयमा पनि रोक। मधेसमा काङ्ग्रेस, एमाले र नेकपाको गठबन्धन। मुख्यमन्त्री यादवले आज विश्वासको मत लिने। पूर्वाधार राज्यले बनाओस्, 50 लाख पर्यटक भित्राउने जिम्मा हामी लिन्छौँ, अमेरिका विदेश मन्त्रीले भने। स्ट्रेट अफ होर्मुज टोल प्रणाली अस्वीकार्य छ। ओलीको प्रस्तावमा गोकुल बास्कोटाको टिप्पणी, जसमाथि पुरा भरोसा छ उसैलाई काम दिए भइगयो नि। आगामी हप्ता लगातार 4 दिन बिदा, सार्वजनिक बिदा भएको जिकिर। मूल्य वृद्धि र युद्धको प्रभावले निर्माण क्षेत्र सङ्कटमा समाधान खोज्न सरकारलाई निर्देशन। निजामती ऐनमा कुन कुन नियम बनाउने अधिकार सरकारमा हुने। काठमाडौँ महानगरले सङ्ग्रहालय विकास समितिलाई बढेको शुल्क बुझाएन। प्रथम कर्णाली पर्यटन महोत्सव सुरु। नेपाली काङ्ग्रेस सुदूरपश्चिम प्रदेशको आन्तरिक कार्यक्रम स्थगित किन भयो त? विद्यालयको नाममा रहेको जमिनमा बस्ती विस्तार, सङ्घमा व्यवसाय र मानवाधिकार विषय छलफल कार्यक्रम सम्पन्न। र भक्तपुरको गुन्डुमा एमाले सचिवालयको बैठक, कार्यविभाजन टुङ्गो लगाइँदै। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरी फर्किने क्रममा दुईजना भारतीय आरोहीको दुखद निधन भएको छ। पर्यटक विभाग र आधार शिविर स्थित सम्पर्क अधिकृतका अनुसार मृत्यु हुनेमा भारतीय नागरिकहरू अरुण कुमार तिवारी र सन्दीप आर्य रहेका छन्। यस वर्ष मौसमको प्रतिकूलताका कारणले आरोहणको समय निकै छोटिँदा जेठ 6 गते बुधबार एकै दिन कीर्तिमानी 274 जना बढी आरोहीहरूले सगरमाथाको शिखरतर्फ प्रस्थान गरेको थिए। अत्याधिक चाप, ट्राफिक जामका कारणले 8000 मिटर माथिको डेथ जोनमा लामो समय पालो कुर्नु पर्दा ओर्लिने क्रममा आरोहीहरू गम्भीर बिमारी परेका हुन्। तिवारीको जेठ 7 गते बिहिबार प्रसिद्ध हिलारी स्टेप नजिकै र अर्को शेर्पा उद्धार टोलीले तर ओह्राल्ने क्रममा क्याम्प 2 मा निधन भएको बताइएको छ। दुई दुईजना सगरमाथा आरोहणपछि फर्किने क्रममा दुखद निधन भएको खबर आएको पर्वतारोहण संघका सञ्चालक महासचिव ऋषिराम भण्डारीले बताए। दुई भारतीय आरोहीको निधनसँगै सन् 2026 को यस वसन्तकालीन पर्वतारोहण सिजनमा सगरमाथा, लेत्सो र मकालु सहितको हिमालहरूमा ज्यान गुमाउने आरोही तथा गाइडहरूको कुल 7 संख्या पुगेको छ। यससँगै सगरमाथा क्षेत्रमा दुई नेपाली गाइड र एक उच्च हिमाली कामदार तथा मकालु हिमालका एक अमेरिकी, एक चेक गणतन्त्रका आरोहीको ज्यान गुमाइसकेका छन्। पर्यटन विभागले यस सिजनमा सगरमाथाका लागि मात्रै इतिहासमै धेरै झन्डै 494वटा आरोहण अनुमति पत्र जारी गरेको थियो।
उता नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय सचिवालय बैठक भक्तपुरको गुन्डोमा सुरु भएको छ। बैठकमा समसामयिक राजनीतिक अवस्था, पार्टीको आन्तरिक संगठनात्मक गतिविधि तथा आगामी कार्यक्रमबारे छलफल भइरहेको जानकारी आएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली बिमारी भएको अवस्था हुनाले गुन्डोमा नै बैठक बसेको जनाइएको छ। उता सरकारले संघीय निजामती सेवा ऐन कार्यान्वयनका लागि नियम बनाउने अधिकार प्रयोग गरी कानूनको तयारी अगाडि बढाएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले संघीय निजामती सेवा विधेयकको मस्यौदा नयाँ व्यवस्था प्रस्ताव गरेको छ। अर्थ मन्त्रालयबाट स्वीकृत भई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा फिर्ता आएको विधेयकको मस्यौदा कानून कुन कानून न्याय तथा संसदीय मामिला मन्त्रालयमा पठाउने तयारी भइरहेको छ। विधेयकको मस्यौदाको दफा 147(1) मा नेपाल सरकारले ऐन कार्यान्वयनका लागि विभिन्न विषयहरूमा नियम बनाउन सक्ने अवस्था रहेको छ। मस्यौदाका अनुसार सरकारले निजामती ऐनमा 36वटा नियम बनाउने तयारी गरेको छ। निजामती ऐन अन्तर्गत पद र योग्यता, पदनाम र सम्झौता समिति गठन र व्यवस्थापन सुविधा र बीमा अवकाश उत्पादन, उत्पादकत्व, प्रविधिको प्रयोग, मानव संसाधन योजना र प्रमुख प्रयोग अभिलेख व्यवस्थापन आदि रहेका छन्। साथै मस्यौदाको सूचीमा कर्मचारी समायोजन ऐन 2075 मा प्रदेश र स्थानीय तहमा रहेका निजामती कर्मचारीलाई संघीय निजामती सेवामा पुनः पदस्थापन र समायोजनमा मिलान गर्न सकिने मापदण्ड रहेको छ। यसैगरी दफा 147 को उपदफा 2 को नियम 1 मा नियम बनाउँदा नेपाल सरकारले संघीय निजामती सेवाको सबै सेवामा सामान्य रूपमा लागू हुने गरी एउटै वा बेग्ला बेग्लै सेवाका लागि पृथक रूपले लागू हुने गरी नियम बनाउन पाउने व्यवस्था रहेको जिक्र गरिएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाको संयोजक पुष्पकमल दाहाल प्रचण्डले तीन दलीय समीकरणबारे छलफल जारी रहेको बताएका छन्। नेकपा सुदूरपश्चिम प्रदेशसभा संसदीय दलका नेता बैठकमा प्रचण्डले तीन दलीय समीकरणको छलफल सकारात्मक रहे पनि ठोस सहमति भने अझै भइ नसकेको बताएका छन्। मधेसमा मिलेर गएको सन्देश दिँदै उनले तीन दलीय गठबन्धनको आवश्यकताबारे पनि जानकारी गराएका थिए। उनले आजै काङ्ग्रेस सभापति गगन थापासँग निर्णायक छलफल हुने बताएका छन्। तीन दलीय छलफल बारेमा कुरा भइरहेको छ, तर निर्णयको कुनै टुङ्गो छैन। उनले भने, काङ्ग्रेसबाट कुरा आइरहेको छ। आज साँझ म गएर सभापतिसँग निर्णायक कुरा गर्छु। संसदीय दलको नेता खगराज भट्टले सुरुमा प्रदेश सभाको संख्या र नेकपाको अवस्था बारेमा जानकारी गराएका थिए। त्यसपछि संसदीय दलको सांसदहरूबीच चिना परिचय भएको थियो। सुरुमा प्रचण्डले निर्देशन दिँदै पार्टी संगठन र संसदीय दललाई एकताबद्ध बनाउन आवश्यकता रहेको बताएका छन्। दललाई एकताबद्ध बनाउनुपर्छ, असहमति भए छलफल र संवादबाट टुङ्गो लगाउनुपर्छ, प्रचण्डले भनेका थिए। संसदीय दलको गतिविधि भन्दा बाहिर जान खोजे कारबाही पनि हुन्छ, उनले बताए। नेकपा प्रमुख सचेतक खुशीराम चौधरीले साबिक नाउपाबाट समायोजनपछि केही सांसदहरूले अझै पनि नेकपालाई स्वीकार गर्न नसकेको अवस्था देखिएको उल्लेख गरेका छन्। प्रचण्डले तत्काल निकास निकाल्नुपर्ने नभए केन्द्रले हस्तक्षेप गर्न सक्ने संकेत दिएका थिए। कर्णालीमा पार्टी गतिविधिभन्दा बाहिर गएको भन्दै राजकुमार शर्मालाई कारबाही गरिएको उल्लेख गर्दै उनले सुदूरपश्चिम प्रदेशमा संसदीय दलको विधानभन्दा बाहिर नजान निर्देशन दिएका छन्। उता नेपाली काङ्ग्रेसले कञ्चनपुरको महेन्द्रनगरमा आयोजना गर्न लागेको सुदूरपश्चिम प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रम स्थगित गरेको जनाइएको छ। नेपाली काङ्ग्रेस सदस्यता व्यवस्थापन केन्द्रीय समितिद्वारा आगामी जेठ 11 गतेका लागि तय गरिएको सदस्यता अद्यावधिक सम्बन्धी उक्त कार्यक्रम विशेष कारणवश स्थगित गरेको जानकारी दिएको छ। पार्टी केन्द्रीय कार्यालय कार्यवाहक मुख्य सचिव कृष्णप्रसाद दुलालद्वारा शुक्रबार जारी प्रेस विज्ञप्ति अनुसार उक्त सुदूरपश्चिम प्रदेशीय कार्यक्रममा अर्को सूचना जारी नहुन्जेलसम्मका लागि स्थगित गरिएको छ। पार्टीको क्रियाशील तथा साधारण सदस्यता व्यवस्थापन र अद्यावधिक गर्ने उद्देश्यले देशव्यापी अभियान अन्तर्गत यो कार्यक्रम योजना गर्न लागेको बताइएको छ। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले निर्माण व्यवसायीले उठाएका समस्या समाधान गर्न सरकार तयार रहेको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको आज बसेको बैठकमा मन्त्री लम्सालले निर्माण क्षेत्र अहिले आर्थिक दबाव र मूल्यवृद्धि भुक्तानी समस्याबाट प्रभावित भएको स्वीकार गर्दै व्यवसायीलाई ढुक्क भएर काममा लाग्न आग्रह गरेका छन्। बैठकमा निर्माण व्यवसायीले सम्पन्न कामको भुक्तानी नपाएको, अत्याधिक मूल्यवृद्धिका कारणले लागत बढेको तथा म्याद थपमा जटिलता रहेको गुनासो गरेका थिए। त्यसको जवाफमा मन्त्री लम्सालले सरकारले कानुन र नीतिगत सुधार मार्फत समस्या समाधान गर्न पहल गरिरहेको जानकारी दिएका छन्। मन्त्री लम्सालले निर्माण क्षेत्रमा ढिलो सुस्ती र गुणस्तरहीन काम स्वीकार्य नहुने स्पष्ट पार्दै खरिद सम्झौता अनुसार तोकिएको समयमै काम सम्पन्न गर्न व्यवसायीलाई निर्देशन दिएको छ। व्यवसायीहरूले आफ्नो कार्ययोजना बनाएर जिम्मेवार ढंगले काम अगाडि बढाउनुपर्छ, उनले भने। मन्त्री लम्सालले डिजे लगायतका निर्माण सामग्री मूल्य वृद्धिले परियोजनाको ठूलो असर परेको उल्लेख गर्दै मन्त्रालय स्वयं करिब रु 37 अर्ब घाटामा रहे पनि व्यवसायीका समस्याप्रति सरकार गम्भीर रहेको बताए। उनका अनुसार मूल्य समायोजन र म्याद थप सम्बन्धी विषयमा राष्ट्र बैंकको सूचाङ्कको आधारमा अध्ययन भइरहेको छ। आवश्यक परे केही परियोजनाका लागि कानुन संशोधन गरेर समेत समस्या समाधान गरिने उनको भनाइ थियो। राज्य र निर्माण व्यवसाय विकासका साझेदार भएको उल्लेख गर्दै मन्त्री लम्सालले संयमन तथा सहकार्यबाटै मात्र विकास आयोजना सम्पन्न गर्न सकिने बताए, तर लापरवाही गर्ने र आयोजना अनावश्यक रूपमा ढिलाइ गर्ने व्यवसायीप्रति भने राज्य कडा रूपमा प्रस्तुत हुने उनको चेतावनी रहेको छ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले सचिवालयमा अध्यक्ष ओलीद्वारा प्रस्तावित नेताहरूको कार्यविभाजनको विषयमा असन्तुष्टि जनाएका छन्। सामाजिक सञ्जाल मार्फत बास्कोटाले उस्तै उस्तै प्रकृतिका विभाग र फाँट नामकै लागि राखिएको टिप्पणी गरेका छन्। आफूले जिम्मेवारी नपुगेको सुनेपछि लगेको कुरा भनेको स्पष्टीकरण दिएका छन्। बास्कोटालाई भूमि व्यवस्था विभाग प्रमुखको प्रस्ताव गरिएको छ। उनको कामकाजी नहुने संगठन व्यक्तिको नामको चाङ किन चाहियो भन्दै प्रश्न सोधेका छन्। बास्कोटाको भनाइ जस्ताको तस्तै छ। एमाले उस्तै उस्तै प्रकृतिको विभाग र फाँट नामकै लागि किन राख्नु, जसमाथि पुरा भरोसा छ उसैलाई काम गर्न दिए भइगयो नि, मर्जिङ गर्नु राम्रो, कामकाजी नहुने नामदारी हुने संगठनका व्यक्तिको नामको चाङ किन चाहियो, मागेकै होइन, सुनेपछि लागेको कुरा भनेको उनले बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले विकास निर्माणमा देखिएको अवरोध हटाउन र मूल्य वृद्धिको समस्या सम्बोधन गर्न सरकारलाई निर्देशन दिएको छ। शुक्रबार ऊर्जा मन्त्री, पूर्वाधार मन्त्री सहित सरकारवालाहरूसँग छलफलपछि समितिका सभापति आशिष गजुरेलले बैठकका निर्णयहरू सुनाउँदै सार्वजनिक पूर्वाधार आयोजनामा देखिएका जटिलता तत्काल पहिचान गरी नागरिकको राहत हुने गरी काम गर्न निर्देशन दिएका छन्। उनका अनुसार मूल्य वृद्धिका कारणले निर्माण व्यवसायीहरूले काम अगाडि बढाउन नसक्दा राष्ट्रिय अर्थतन्त्रमै गम्भीर असर पर्न सक्छ। त्यसैले समितिले त्यसको तत्काल समाधान खोज्नु पूर्वाधार मन्त्रालयलाई निर्देशन दिएको जानकारी आएको छ। पश्चिम नेपालमा जारी युद्धका कारणले इन्धन, बिटुमिन लगायतका अत्याधिक निर्माण सामग्रीको मूल्यमा अत्याधिक वृद्धि भएको र यसले नेपालको विकास आयोजनाहरू ठप्प हुने अवस्थामा पुगेको समितिको निष्कर्ष रहेको छ। समिति सभापति गजुरेलले बैठक निर्णय निर्माण सुनाउँदै भने समस्या रहेको सार्वजनिक पूर्वाधार आयोजनाहरूमा समस्या तत्काल पहिचान गरी आम नागरिकलाई राहत हुने गरी काम गर्न पूर्वाधार विकास मन्त्रालयलाई निर्देशन दिने निर्णय भएको छ। उनले थपे मूल्य वृद्धिको सम्बन्धमा पूर्वाधार निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउने निर्माण उद्योगीहरूमध्ये पूर्वमा जारी युद्धका कारणले समस्या परेको छन्। इन्धन, बिटुमिन लगायतका अत्यावश्यक निर्माण सामग्रीहरू अत्याधिक मूल्य वृद्धि भई पूर्वाधार निर्माण काम सम्पन्न गर्न जटिलता उत्पन्न भएको जनाइएको छ। मूल्य वृद्धिका कारणले धेरै निर्माण व्यवसायीले निर्माण कार्य गर्न नसकेको र परियोजनाहरू अगाडि बढाउन नसकेको विषय आज बैठकमा गम्भीर रूपमा उठेको छ। यसले देश विकास र राष्ट्रिय अर्थतन्त्रमा गम्भीर असर पर्न सक्ने भएकाले यस्ता समस्याको तत्काल समाधान गर्न निर्देशन दिने निर्णय भएको छ। उता कर्मचारी ट्रेड युनियनको प्रावधान हटाइएको सङ्घीय निजामती सेवा विधेयक मस्यौदालाई भूमि व्यवस्था, सहकारी, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कानुन बनाउनका लागि प्रक्रिया अगाडि बढाएको छ। सङ्घीय संसदको अधिवेशन रोकेर ल्याएको अध्यादेशलाई प्रस्तावित विधेयक बनाएर मन्त्रालयमा अगाडि बढाएको जिक्र गरिएको छ। मन्त्रालयका सहसचिव तथा संयमन सामान्य प्रशासन हेर्ने प्रवक्ता एकदेव अधिकारीले विधेयकको मस्यौदा अगाडि बढाएको जानकारी दिए। हामीले विधेयकको मस्यौदा कानुन बनाउने प्रक्रिया अगाडि बढाएका छौँ। मन्त्रालयले अर्थ मन्त्रालय स्वीकृतिका लागि पठाएको थियो। सहसचिव अधिकारीले हामीसँग भने अर्थ मन्त्रालयले स्वीकृति प्रदान गरेको मन्त्रालयमा फिर्ता गरेको जानकारी आएको छ। सहसचिव अधिकारीका अनुसार अब यो विधेयक मस्यौदा स्वीकृतिका लागि कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा पठाउने तयारी मन्त्रालयले गरेको छ। कानुन मन्त्रालयबाट स्वीकृत भएर आएपछि पारित गर्न मन्त्री परिषदको बैठकमा पेश गरिनेछ। मन्त्री परिषदबाट पास भएपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले लोकसेवा आयोगको कार्यालयमा रायका लागि पठाउनेछ। लोकसेवाको राय आएपछि संघीय संसद सचिवालयमा पेश गर्ने कानुनी प्रक्रिया रहेको अधिकारीले बताएका छन्। प्रस्तावित विधेयक निजामती सेवामा प्रवेशको अधिकतम उमेर महिलाको हकमा 35 वर्ष र पुरुषको हकमा 32 वर्ष राखिएको छ। अवकाशको उमेर 60 वर्ष प्रस्तावित गरिएको छ। त्यस्तै अध्यादेशमा राखिएको निजामती सेवाबाट राजीनामा दिएको र अवकाश भएको 2 वर्षको अवधिसम्म संवैधानिक राजनीतिक नियुक्ति जान नपाउने गरी कुलिङ अफ पिरियडको प्रावधानको मस्यौदा राखिएको छ। संघीय निजामती सेवा र अन्य सरकारी सेवाको राजपङ्क्ति विशिष्ट र प्रथम श्रेणीको पदबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले राजीनामा स्वीकृत भएको वा सेवाबाट अवकाश भएको दुई मितिको 2 वर्ष अवधि पूरा नभई कुनै प्रावधानिक र संवैधानिक कूटनीतिक वा अन्य सरकारी पदमा नियुक्त नपाउने व्यवस्था विधेयकको मस्यौदामा उल्लेख छ। अहिले कानुनमा रहेको निजामती सेवा ऐन 2049मा कुलिङ पिरियडको व्यवस्था नरहेको जिक्र गरिएको छ। अघिल्लो प्रतिनिधि सभाले पारित गरेको ऐनमा राखिएको अधिकांश व्यवस्था सरकारले अध्यादेशमा राखेको थियो। अध्यादेशमा राखिएको तिनै प्रावधान अहिलेको मस्यौदामा राखिएको छ। कुलिङ पिरियडको अवकाश, उमेर 60 वर्ष, निजामती सेवा प्रवेश लगायत महत्त्वपूर्ण विषयमा अघिल्लो प्रतिनिधि सभामा पारित गरेको तर राष्ट्रिय सभाले पारित नगर्दा अब कानुन बन्न सकेको थिएन, यस्तो बताइएको छ। सरकारले जेठ 14 गते बिदा दिएसँगै लगातार 4 दिन बिदा हुने भएको छ। गृह मन्त्रालयले बकर ईद, ईद उल अजहा पर्वको अवसरमा जेठ 14 गते सार्वजनिक बिदा दिएको जनाइएको छ। मन्त्रालयको जारी विज्ञप्ति अनुसार मिति 2081 2082 11 18 गते नेपाल राजपत्रमा प्रकाशित सूचना अनुसार मुस्लिम इस्लाम धर्मावलम्बीहरूको पर्व बकर ईदको दिन सार्वजनिक बिदा दिने व्यवस्था रहेको उल्लेख गरिएको छ। 15 गते गणतन्त्र दिवस छ। गणतन्त्र दिवसमा पनि सार्वजनिक बिदा हुने गरिएको छ। 16 गते शनिबार छ। 17 गते आइतबार पनि बिदा नै छ। सरकारको निर्णय अनुसार शनिबार र आइतबार 2 दिन बिदा हुने गरेको जनाइएको छ। उता लामो विवादपछि मध्य प्रदेशका मुख्यमन्त्री कृष्णप्रसाद यादवले शुक्रबार विश्वासको मत लिने भएका छन्। दिउँसो 1 बजे बस्ने प्रदेशसभाको बैठकमा यादवले विश्वासको मत लिने कार्यक्रम तय भएको छ। मधेस सरकारमा सहभागी जनमत पार्टीले गएको वैशाख 22 गते प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। केन्द्रमा भएको सहमति अनुसार उनले विश्वासको मत पाउने भएपछि दोस्रो पटक लिन लागि छ। विश्वासको मत सुनिश्चितताको लागि मुख्यमन्त्री यादवले प्रदेश सरकारमा एमालेलाई भित्र्याएका छन्। सरकारमा सहभागी दलले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था रहेको छ। एमाले सरकारमा आएपछि मुख्यमन्त्री यादवले उपेन्द्र यादव नेतृत्वको जसपाका 3 जना मन्त्रीलाई भने सरकारबाट बर्खास्त गरिएको छ। अब काङ्ग्रेस नेतृत्वको मधेस सरकारमा काङ्ग्रेससँगै एमाले र नेकपा पनि सहभागी हुने भएको छ। मुख्यमन्त्री यादवले समर्थन फिर्ता लिनेको दलले पनि आफूलाई विश्वासको मत दिने बताएका छन्। मधेस प्रदेश सभा हाल 103 सांसद बहाल रहेका छन्। मुख्यमन्त्री यादवलाई बहुमतका लागि 52 जना प्रदेशसभा सदस्यको समर्थन आवश्यकता पर्छ। अब काङ्ग्रेस, एमाले र नेकपाले गरेर प्रदेश सभामा 61 सांसद रहेका छन्।